ल हेर्नुहोस्, यो चाहिँ लोकल, आज चाहिँ गिरिराजको कुखुरा। फाइनली अब के हो चाहिँ खाने बेला भयो चाहिँ गिरिराजको कुखुरो। अब हाम्रो लागि यही लोकल भन्दैन के। अब फाइनली यो गिरिराज कुखुरा खाने बेला भएको रहेछ है। यो चाहिँ फर्स्ट, यो लटको चाहिँ पहिलो कुखुरो। अनि म चाहिँ एउटा कुखुरा आज ट्राई गर्न खोजिरहेको कि यो गिरिराजको अस्ति अचम्मसम्म खाएँ, तर रोस्ट गरेर त्यति चाल पाइरहेको थिएन। अस्ति रोस्ट गरेर खाँदा यसको छातीहरू कस्तो सफ्ट के। अनि यही कुखुरा फेरि ब्रोइलरको चाहिँ, ब्रोइलरको मोटो हुने अनि अलिकति त्यस्तो रसिलो नहुने। त्यही भएर आज यो हल्का यो छातीको पार्ट चाहिँ रोस्ट गर्नु पऱ्यो कि। हेरौँ कतिको रसिलो बन्छ बन्दैन कि। अस्ति एक टुक्का मात्रै लायो। हामीसित हेऱ्यो चिकन डाइमा चाहिँ यो गिरिराजको चाहिँ हे अलिकति ठुलो हुन्छ ब्रोइलरको भन्दा। खै ब्रोइलरको कसैको त ठुलो हुन्छ, कसैको सानो हुन्छ। यो डाइमा चाहिँ अब राख्ने, बिस्तारै कलेक्ट गर्दै राख्ने, धेरै भएपछि फेरि खाम्ला। आजकल चाहिँ होइन, म चाहिँ मेरो चिकन रोस्टहरूमा चाहिँ सिजनिङहरू चाहिँ लाइटै राखेर बनाउने कोसिस गरिरहेको छु। यो त सकेसम्म अलिकति मजाले भिजाएर पानीमा डिप गरेर राखेर अब नुनहरू भिज्थ्यो क्या। अब इन्स्ट्यान्ट कुकिङ हुँदैछ। सो हल्का लाइट लाइट सिजनिङ मात्रै गर्ने। अनि बरु लास्टमा चाहिँ अचार हालेर होइन, छुट्टो अचारमा डिप गरेर खान चाहिँ त्यो बेटर हुँदो। अलिभ ओइल सकिएछ, फेरि किनेर ल्याउनु पर्ने भएछ। ल, ओभन चाहिँ अस्ति चिटिक्क धोइदिएकोले चाहिँ सफा भएछ मस्त। हरेक महिनामा एकचोटि चाहिँ धोइराख्नुपर्छ। पटटटट परेको छ। अलिभ ओइल, अलिभ ओइल, हामी पनि अलिभ ओइलमा बनाउँछौँ। बढी भयो। ला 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 ला, ओइ ओइ ओइ। यो सोया ससहरू पनि सबै कलर कलर भरेर आउँदो रहेछ यार। त्यही भएर हो कुनै कुनै चाउमिनहरूमा किन रङ आउँदैन भनेको त। धेरै जसो चाउमिन कलर हुँदो रहेछ, कलर नभएको चाउमिन नै। ए, आजकल जे पनि कलरै कलर भएको चिजहरू आउँछ। थोरै थोरै खाने। ल हुन्छ। हाम्रो चिकन पाक्यो। ओहो, ल क्रिस्पी भएछ क्या हो। यो चाहिँ हाम्रो टिमुर टमाटरको चटनी। यो चाहिँ हाम्रो लोकल चिकन, यो चाहिँ हाम्रो हाक्का नुडल। अलिक गिलगिलो बनाइदिएँ मैले, हल्का सस हालिदिएँ, गिलगिलो भएछ। ल हेर्नु साथी, यो चाहिँ लोकल चिकन भन्दा नि अब गिरिराज चिकन है, अरूभन्दा नि यो चाहिँ म मन परेको भने यो कस्तो सफ्ट सफ्ट हुने कि है। आज हेरौँ कस्तो भयो, लास्ट टाइम खाँदै त्यही भएर ब्रोइलरको र यसमा फरक त्यही लाग्थ्यो। चेक गरौँ है आज कतिको हुन्छ। ओहो हो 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 हो, ओ juice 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 juice. हजुर, रमाइलो लाग्ने कि। था था था, ओहो हो, 1 घन्टा मस्त पाक्दो रहेछ है। होल चिकन फेरि अहिले टाइम लाग्छ, हाफ गरेर नै छिटछिटै पाक्दो रहेछ। टेस्टै फरक आउने कि यो ब्रोइलर र गिरिराजमा हत्तेरी चिकन रोस्ट मासुको फ्लेभर होइन छुट्टै। ब्रोइलरको त फस्स फस्स हुने, मासुमा त धेरै देखिने है। हो। अझ मैले अलिक बेसी पकाइदिएछ क्या त। मासुको टेस्ट चाहिँ चोपिलो क्या भन्ना नै है, चोपिलो भएर चाहिँ मान्छेहरूलाई अन्दाजा भइहाल्छ नि। अब चाहिँ गिरिराज खाने सिजन भयो। ल साथी, welcome to Himali local. हिमाली लोकलमा आज हामीसित छ हाम्रो घरको लोकल, हामीलाई अब लोकलै भनौँ, गिरिराज कुखुरा। अब हाम्रो हिमाली फुडी च्यानलबाट हाम्रो मैले युट्युबको नाम चेन्ज गरेको थिएँ होइन, हिमाली फुडीबाट हाम्रो हिमाली लोकल भनेर। फुडीले खाना मात्रै जनाउँछ भने चाहिँ लोकल भन्नाले लोकलले धेरै जनाउँछ, खाना, मान्छे, ठाउँ, गाउँ सबैलाई समेट्ने भएर हिमाली लोकल बनाएँ। पहिला चाहिँ मैले मेरो फर्स्ट युट्युब च्यानल चाहिँ फुड लोकलबाट स्टार्ट गरेको थिएँ। फुड लोकलबाट अब हिमाली लोकल। अब एक दिन हाम्रो सानो क्याफे रेस्टुरेन्ट भयो भने हिमाली लोकल भनेर नाम राख्छु। हक्का नुक्का ड्राई ड्राई बनाउनु पनि, तर अलिकति गिलो गिलो गरिदियो। हो हो हो। जस फरक चाहिँ फरक आउँदो रहेछ हौ। ब्रोइलरको जस्तो मासु के त्यस्तो ओभर ड्राई ड्राई नहुने, हल्का मोइस्ट मोइस्ट, मैले त अलि बेसी नै पकाइदिन्छु है। ल चिकन टेन्डर। Hakka noodle. आजकल म मेन्युहरू चाहिँ जस्ट के माइन्डमा सोचेर बनाइरहन्छु नि, यस्तै बनायो भने भोलि पर्सि भनौँ न रेस्टुरेन्टहरूमा हालेर मेनु बनाउने हिसाबले त्यो सोचिरहेको हुन्छु।
ओ ओ ओ। ब्रोइलरको भन्दा हल्का सेमी लोकलको अलिकति टेस्ट फरक हुने, फेरि चराहरूको छुट्टै अर्को तिखो स्मेल आउँछ है, एउटा तिखो टेस्ट छुट्टै हुन्छ हौ। कालिजहरू होइन, कालिज धेरै भयो नखाएको, गाउँतिर गएर कालिज खानुपर्छ। फेरि गाउँतिर कालिज समातेन फेरि पुलिस लाग्ला नि फेरि। आजकल चाहिँ मेरो चिकनमा म चाहिँ रोस्ट गर्ने सल्ट म्यारिनेट मात्रै गर्छु। हुन त अलि 1-2 घन्टा मजाले सल्ट सल्युसन ब्राइनमा हल्का म्यारिनेट गरेर राख्नुपर्ने म्यारिनेसन हो। अन्त अन the spot बनाइरहेको हुन्छ खानाहरू। त्यही ओभर एक्स्ट्रा हेभी मरमसलाहरू हाल्दैन कि, यतै स्वाद लगाइरहेको। अब यो चिकन आमालाई चखाउनु पऱ्यो। यो चाहिँ फर्स्ट हार्भेस्ट हो नि त, सबैलाई चखाउने।